नमस्कार, संकेत टेलिभिजनको अपराह्नको टप 10 समाचार बुलेटिनमा संगीता श्रेष्ठको हार्दिक स्वागत छ। सुरु गरौं अहिलेसम्मका प्रमुख 10वटा समाचारहरू। नेपाली भाषामा झर्रोवादी पहिचान तथा आत्मपरक नियत्रा लेखनका लोकप्रिय साहित्यकार डाक्टर तारानाथ शर्माको 87 वर्षको उमेरमा मंगलबार बिहान निधन भएको छ। इलामको बरबोटेमा जन्मेर संस्कृत शिक्षाबाट पठन सुरु गरेका शर्माले 2013 सालमा बनारसमा पढ्दै गर्दा वल्लभमणि दाहाल, बालकृष्ण पोखरेल लगायतका साथीभाइसँग मिलेर सुरु गरेको झर्रोवादी आन्दोलन नेपाली साहित्यको आन्दोलनमा मानक बनेर उभिएको छ। बेलायततिर बरालिँदा पातल प्रवास जस्ता यात्रापरक निबन्ध संग्रहका लेखक शर्माका नेपाली अंग्रेजी भाषा व्याकरण सहितका 100 भन्दा बढी पुस्तक प्रकाशित छन्। दाङको राप्ती गाउँपालिका वडा नम्बर 1 पाखापानीमा टिप्परको ठक्करबाट एक महिलाको मृत्यु भएपछि पूर्व पश्चिम राजमार्ग अवरुद्ध छ। पूर्वबाट पश्चिम जाँदै गरेको रा 1 क 1286 नम्बरको टिप्परले मंगलबार बिहान ठक्कर दिँदा दुध बेच्न हिँडेकी राप्ती गाउँपालिका वडा नम्बर 2 काटेसनालाकी 35 वर्षीय डिला पौडेलको मृत्यु भएको हो। साइकलमा दुध बेच्न जाँदै गरेकी पौडेललाई टिप्परले ठक्कर दिएपछि उनको घटनास्थलमै मृत्यु भएको जिल्ला प्रहरी प्रवक्ता डीएसपी मुकुन्द प्रसाद रिजालले जानकारी दिए। प्रधानमन्त्री शेरबहादुर देउवाले एमसीसी संसदमा लगेर टुङ्गो लगाउनु पर्नेमा जोड दिएका छन्। सभामुख अग्निप्रसाद सापकोटाले सोमबार बोलाएको सर्वदलीय बैठकमा देउवाले एमसीसी संसदमा पेश गर्नुपर्ने बताएका हुन्। सभामुख सापकोटाले भने एमसीसीबारे दलहरूबीच सहमति भएमा आफूले नरोक्ने बताएका छन्। देउवाले सांसद र राजनीतिक दलले एमसीसीबारे सदनमै कुरा राखेर टुङ्गो लगाउनु पर्ने र संसदले जे निर्णय गरे पनि सबैले स्वीकार गर्नुपर्ने बताएका थिए। पूर्व अर्थमन्त्री रामशरण महतले अमेरिकी मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसी सम्झौताका विषयलाई लिएर अमेरिकासँग सम्बन्ध बिगार्न नहुने बताएका छन्। उनले एमसीसीबारे भइरहेको राम्रो वा नराम्रो भन्ने पक्ष विपक्षको बहस नेपालको हितमा नभएको बताएका छन्। नयाँ बानेश्वर स्थित संसद भवनमा बसेको कांग्रेस संसदीय दलको बैठकमा एमसीसीबारे ब्रिफिङ गरेका नेता महतले एमसीसीबारे भ्रम फैलिएको छ, कसैले अमेरिकी सेना आउने त कसैले इन्डो प्यासिफिक रणनीति अनुरूप छ भनेका छन्। यो सबै भ्रम हो। महतले भने एमसीसी लागू हुँदा नेपालले 500 मिलियन डलर अनुदान पाउने हो। त्यसले नेपालको विद्युत पूर्वाधार विकास गर्ने हो। अमेरिकी सेना आउँछन् भन्नु गलत कुरा हो। यो त नेपालको आफ्नो कानून अन्तर्गत हाम्रै सरकार मार्फत खर्च गर्ने र त्यसको लेखा परीक्षण समेत महालेखा परीक्षकले गर्ने गरी अनुदानमा सञ्चालन हुने परियोजना हो। उनले कुनै दृष्टिकोणबाट पनि एमसीसी नेपालका लागि अहितकर भएको नपाएको बताएका छन्। नेकपा माओवादी केन्द्रको संसदीय दलको बैठक बुधबार बिहान बस्ने भएको छ। माओवादी केन्द्रमा प्रमुख सचेतक देव गुरुङ अनुसार संसद बैठक अघि संसदीय दलको बैठक बस्ने बताए। समसामयिक विषयमा छलफल हुनेछ, गुरुङले भने। बुधबारको संसदमा माओवादी केन्द्र सहित सत्तारूढ गठबन्धनका कांग्रेस, नेकपा एकीकृत समाजवादीले प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरामाथि महाअभियोग, अमेरिकी सहयोग नियोग मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसीसँग भएको सम्झौता अनुमोदनका लागि विषयहरू छलफलमा प्रस्तुत गर्ने बताइएको छ। नेकपा एकीकृत समाजवादीले शनिबार स्थायी कमिटिको बैठक बोलाएको छ। पार्टीका प्रचार विभाग प्रमुख जगन्नाथ खतिवड़ाका अनुसार बैठक बिहिबार 7 गतेका लागि बोलाइएको हो। बैठकमा एमसीसी, प्रधान न्यायाधीश माथिको महाअभियोग तथा आसन्न स्थानीय चुनावका विषयमा छलफल हुने बताइएको छ। माधव नेपाल नेतृत्वको एकीकृत समाजवादी एमसीसीलाई बिना संशोधन पास गर्न नहुने पक्षमा रहेको छ भने एमसीसी विरुद्ध प्रदर्शन पनि गरिरहेको छ। राष्ट्रिय सभा अध्यक्ष गणेश प्रसाद तिमल्सिना पहिलो पटक संसदीय समिति बैठकमा सहभागी भएका छन्। राष्ट्रिय सभा अन्तर्गतको विधायन व्यवस्थापन समितिको मंगलबारको बैठकमा अध्यक्ष तिमल्सिना सहभागी भएका हुन्। सभामुख र राष्ट्रिय सभा अध्यक्ष संसदीय समितिको बैठकमा सहभागी हुने अभ्यास छैन, तर अध्यक्ष तिमल्सिना भने विधेयकमाथिको छलफलमा सहभागी भएका हुन्। विधायन व्यवस्थापन समितिका सभापति परशुराम मेघी गुरुङले अध्यक्ष तिमल्सिनालाई स्वागत गरेका थिए। उनले अध्यक्ष तिमल्सिना समिति बैठकमा उपस्थिति हुनु राम्रो भएको बताएका छन्। त्यस्तै प्रत्यायोजित व्यवस्थापन तथा सरकारी आश्वासन समितिका सभापति रामनारायण बिरारीले पनि राष्ट्रिय सभाका अध्यक्ष संसदीय समितिमा उपस्थित हुनु राम्रो कदम भएको बताएका छन्।
प्रधानमन्त्री शेरबहादुर देउवाले अमेरिकी मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसीसँगको सम्झौता संसदमा टेबल गर्न सभामुख अग्निप्रसाद सापकोटासँग कुराकानी गरिसकेको बताएका छन्। हामी एमसीसी सम्झौता संसदबाट अनुमोदन गराउने पक्षमा छौं। मैले एमसीसी टेबल गर्न सभामुखलाई भनिसकेको छु, मंगलबार बसेको कांग्रेस संसदीय दलको बैठकमा देउवाले भनेका थिए। प्रधानमन्त्री देउवाले प्रतिनिधि सभाको बुधबारको बैठकमै एमसीसी टेबल हुन सक्ने संकेत गरेका छन्। बैठकमा सम्बोधन गर्दै प्रधानमन्त्री देउवाले एमसीसी संसदबाट अनुमोदन गर्ने कुरामा सबै दलहरूको सहयोग प्राप्त हुने विश्वास समेत व्यक्त गरे। देउवाले बैठक चलिरहेको बेला सभामुख सापकोटालाई फोन गरेर कार्यव्यवस्था समितिको बैठक बोलाउन समेत भनेका थिए। बिहिबारदेखि हवाई यात्राको लागि त्रिभुवन विमानस्थलको आन्तरिक टर्मिनलभित्र प्रवेश गर्न प्रिन्ट गरिएको टिकट वा डिजिटल टिकट आवश्यक पर्ने भएको छ। तर एसएमएसमा प्राप्त भएको पीएनआर नम्बर भएको टिकट मात्रै देखाएर भने टर्मिनलभित्र प्रवेश पाइने छैन। सोमबार त्रिभुवन विमानस्थल प्रशासन, सुरक्षा निकाय तथा विमान कम्पनी बीच भएको बैठकले एसएमएसमा प्राप्त हुने टिकटको पीएनआर नम्बरका आधार टर्मिनल प्रवेश नदिने निर्णय गरेको त्रिभुवन विमानस्थलका प्रवक्ता टेकनाथ सिटौलाले जानकारी दिएका छन्। प्रिन्टेड वा प्रिन्टेडमा हुने सबै विवरण भएको डिजिटल टिकट भए प्रवेशमा समस्या हुँदैन, उनले भने। पीएनआर नम्बर मात्रैको आधारमा भने अब प्रवेश गर्न पाइँदैन। विभिन्न डिजिटल वालेट वा मोबाइल ब्याङ्किङबाट टिकट खरिद गरेको भए त्यसको पीडीएफ चाहियो। कांग्रेस महामन्त्री गगन थापाले एमसीसीका सन्दर्भमा कांग्रेसले अन्य दल र नेताहरूले जस्तो डबल स्ट्यान्डर्ड नराख्ने बताएका छन्। मंगलबार बसेको संसदीय दलको बैठकले एमसीसी पास गर्ने निर्णय गरेको सुनाउँदै महामन्त्री थापाले तत्कालीन नेकपा सरकारमा रहेका दल र संसदले डबल स्ट्यान्डर्ड नराखेको अवस्थामा एमसीसी संसदबाट अनुमोदनका लागि कुनै समस्या नहुने समेत बताएका छन्। हवस् त दर्शकहरू, यसका साथै संकेत टेलिभिजनको अपराह्नको टप 10 समाचार बुलेटिन यही सकिन्छ। साँझ 8 बजे अर्को समाचार बुलेटिनका साथमा उपस्थित हुनेछौँ। तबसम्मका लागि संकेत समाचारका सम्पूर्ण टिमसहित संगीता श्रेष्ठ पनि बिदा हुन्छु। नमस्कार।